कान्छी, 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 कान्छी।
कान्छीजी,
हजुर,
किन अगाडि अगाडि हिँड्नुभएको? अब त घर पनि आँटिसक्यो। भोलिदेखि त तपाईँले मलाई स्वास्थ्य चौकी लानै पर्दैन। हामीले यात्रा गरिरहँदा तपाईँले मलाई केही भन्न मन लागेको छैन? केही कुरा बिर्सिरहनु भएको छ? कस्तो मलाई त त्यस्तै पो लागिरहेको छ।
के छ र? मैले त्यस्तो केही हजुरलाई भन्नुपर्ने नै छैन। जाउँ न है।
छ भने भन्नुहोस् है, भोलि त म घर गइहाल्छु। तपाईँले बिर्सिनु भएको छ कि?
खै सर, त्यस्तो केही भन्नुपर्ने छ जस्तो त मलाई लागेको छैन। जाउँ है।
त्यस्तो केही छैन?
के छ र सर, भोलि जानुहुने मान्छे अब चाँडै घर जाउँ, खानासाना खाउँ, त्यसपछि टाइममा सुत्नुहोस्, भोलि चाँडै उठ्नुहोस्, राम्रोसँग घर जानुहोस्। उता गएपछि पनि आफ्नो केयर गर्नुहोस्। मैले भन्ने त्यही त हो नि, अरू मैले के नै भन्न सक्छु र।
सकियो?
जाउँ है।
किन भाग्नुभएको? किन अप्ठ्यारो मान्नुभएको?
होइन, कस्तो थाहै नपाई खुट्टा चिप्ले, हजुरलाई गाह्रो भयो है।
छैन, के गाह्रो हुनु? हजुर मेरो आँखा अगाडि हुन्जेल मलाई कहिल्यै गाह्रो हुँदैन। म हजुरलाई कहिल्यै लड्न दिने छैन। केही गरी हजुरको गोडाहरू चिप्लेमा म मेरो हत्केलाले थामेर राख्नेछु।
Thank you. अब जाउँ है।
जानेर।
आउनुहोस्।
अब के गर्ने होला? ढोका त खुल्लै छ। रामचन्द्र बाजे कता होला? अब बोलाउँ भने पनि कुन मुखले बोलाउनु? अस्ति त्यत्रो भन्नु नभन्नु भनेको छ। यत्रो गाउँभरिको मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग माग्दाखेरि कसैले सहयोग गरेन। मेरो नातिनी के गर्ने होला? जेसुकै होस्, अब लाज बचाएर भए पनि एकचोटि चाहिँ बोलाउनै पर्यो। दियो भने दिइहाल्यो, दिएन भने अब के गर्नु? जे पर्ला जे पर्ला।
औ बाजे, औ बाजे, रामचन्द्र बाजे,
को ए पद्मे,
ढक्क रे है बाजे।
चाहिँदैन तेरो ढोकसोक। तँ किन आएको हँ? आज पनि तेरी छोरीलाई फलानुसित नारिएर हिँड्या देखि भन्नलाई आएको होला छैन? तँ यहाँबाट गइहाल त।
होइन त्यसो नभन्नु न बाजे, साह्रै दुःख परेर आएँ कि अस्ति जानी नजानी गल्ती गरिहालेँ, एकचोटिको लागि माफ दिनु न बाजे।
तँलाई मबाट माफी चाहिँ हुँदैन बुझिस्। तँ माफ गर्न लागेको मान्छे नै होइनस्, तँ त पशु होस् पशु। गाउँघरमा झैझगडा फैलाएको छ, चाहिँदो नचाहिँदो कुरा लगाएको छ मान्छेको। तँलाई त तँ जस्तोसँग मित्रता गाँस्नु छैन मलाई।
त मेरो आँगनमा एक सेकेन्ड पनि नउभि, यहाँबाट गइहाल त।
बाजे नरिसाउनु न, बरु तपाईँको खुट्टै ठोक्छु कि,
के ढोक्छस् रे?
खुट्टै ढोक्छु कि।
पर्या छैन तैँले मेरो खुट्टा ढोक्न। म अर्कालाई खुट्टा ढोकाउने त जस्तो पापी होइन। के गर्न आइछस्? तेरो यो के नाटक हो? के नाटक हो यो तेरो? अस्ति पनि मेरी छोरीको भिडियो खिचेर त्यो अध्यक्षलाई लगेर देखाइ। धन्न ती अध्यक्ष कुरा बुझ्ने थिए र यो गाउँमा मेरी छोरीको इज्जत जानबाट जोगियो। तँलाई त आज पनि म तिम्रो खुट्टा ढोक्छु बाजे भनेर कसैलाई भिडियो खिच्न लगाएको होला छैन लुकेर, अनि मलाई बदनाम गराउनलाई।
होइन बाजे, त्यस्तो होइन के बाजे, साह्रै समस्या परेर आएको के बाजे।
के समस्या पर्यो तँलाई? के
15,000 रुपियाँले फिट्टी फिट्टी पऱ्यो कि बाजे, 15,000 रुपियाँ दिनु न।
ला तँलाई 15,000। तैँले मसँग पैसा माग्नु पर्छ भन्ने कुरो तैँले बाटो राखेका छस्? समस्या त तँ डाकालाई नि पर्दो रहेछ नि। यसरी समस्या पर्दाखेरि पैसा लिन छिमेकी राख्न जाने छस् तैँले। छिमेकी त तैँले उहिले खाइसकिस्। तँलाई पैसा चाहियो होइन पैसा? यसरी अप्ठ्यारो पर्दा छर छिमेकी चाहिन्छ भन्ने कुरो बिर्सिएर तैँले त हाम्रो बदनाम गर्नलाई कम्मर कसेर पछि लागेका थिइस् होइन? अहिले कुन मुख लिएर आइछ मसँग पैसा माग्नलाई? तँलाई अलिकति पनि लाज शरम छैन?
लाज सरम त किन नहुनु नि बाजे, लाज सरम त छ नि, तर समस्या परेपछि लाज सरम बचाएरै आउनु पर्दो रहेछ कि बाजे। मलाई त्यति 15,000 चाहिँ सहयोग गर्नु न बाजे।
तँलाई 15,000 त के 15 रुपियाँ पनि दिन्न म, बुझी? लाज नभएको नकचरो मान्छेको अगाडि धार लगाउँदै हिँड्ने, कसैले अलिकति मिठो खान दियो भने त्यसैको गुणगान गाउने, अनि भोज खान पाइन भने झोकमा अर्काको बदनाम गर्दै हिँड्ने। तँ जस्तालाई पैसा दिन्छु म, भए पनि दिनु, गइहाल यहाँबाट।
बुवा, बुवा किन आउनुभएको हो तपाईँ? बुवा के भयो? बिरामी मान्छे बाहिर आएर कराइराख्नु भएको छ, के भयो बुवा?
के हुनु छोरी, अस्ति तेरो त्यत्रो बदनाम गरेर हिँड्ने यो लाज नभएको नकचरो अहिले के भन्न आएको थाहा छ?
के
15,000 पैसा चाहियो रे, पैसा।
तिर्नु थियो र हामीले?
अनि कहाँबाट तिर्नु हुनु?
तिर्नु थियो?
सापट्टि चाहियो, ऋण चाहियो रे यसलाई।
भइगयो त बुवा, हजुरको प्रेसर आएछ। यसरी ठुल्ठुलो स्वरले कराउँदा झन् प्रेसर बढ्छ बुवा, नरिसाउनुहोस् न। ऋण दिन मन छैन भने मसँग पैसा छैन त जा भनिदिनु भएको हुन्थ्यो नि त, किन ठुल्ठुलो स्वरले कराउनु भएको? छिमेकीले के भन्छन् बुवा?
अस्ति मात्रै तेरो बदनाम गरेर हिँड्ने यसो मेरो अगाडि आएपछि म यसलाई बाँकी राख्छु त छोरी। तेरो बदनाम गर्ने मान्छेलाई त म आँखाले नि हेर्न सक्दिनँ।
भइगयो नि त बुवा।
होइन कान्छी बहिनी, बाजे जति रिसाए पनि म रिसाएको छैन। उहाँ रिसाउनु पनि सुहाउँछ, किनकि मैले तपाईँहरूको बदनाम गर्नु खोजेकै हो, म अपराधी नै हो। तर आज साह्रै ठुलो समस्या परेको छ कि कान्छी, म साह्रै ठुलो समस्यामा छु कान्छी बहिनी। यस्तो समस्या पर्दा पनि सारा गाउँलेहरूलाई मैले सहयोग मागेँ, सहयोग दिएनन् कान्छी। पहिला पहिला ज्यान दिन्छु भन्नेले आज मेरो कुराको ध्यानै दिएन कान्छी। म त हरेसै खाइसकेँ लुङ्गे कान्छी। जब 15,000 पैसा पनि जम्मा गर्नु नसक्ने कस्तो खालको ससुरो बाउ भनेर मेरो छोरीलाई कति किचिच गर्छ होला। नातिनीको कुरा पनि छ, बिचरा तडपी तडपी बसेको छ कान्छी। त्यति 15,000 यसो सहयोग गरिदेऊ न कान्छी, त्यति दियो भने मेरो नातिनी बाँच्छ कि।
बुवा
है
दिउँ न त 15,000, हामीले त्यति दिँदा कोही बाँच्छ भनेदेखि दिउँ है बुवा।
देखिस् होइन मेरी छोरीको मन कस्तो रहेछ। त फटा यही छोरीको बदनाम गर्न हिँडेको थिइस् होइन?
भयो के बुवा, छोडिदिन्न मैले,
यो पापीलाई त तेरो पाप लाग्यो हो छोरी।
छोडिदिन्न बुवा, छोडिदिन्न।
हो हो बाजे, हो ठिक भन्नुभयो, म पापी नै हो
ल बुवा म ल्याइदिन्छु।
एकछिन एकछिन, मसँग छ नि, म दिइहाल्छु नि त है।
पर्दैन पर्दैन पर्दैन, होइन हजुरको राख्नुहोस् माथि।
पर्दैन बाबु, त्यहाँ
होइन,
ल ल ल ल बुवा ल्याइदिइहाल्छु।
सिराना छ छोरी, ल्याइदिएन। पर्दैन बाबु, पर्दैन, छ सिराना राखेको छु मैले।
बाजे, तपाईँ त मेरो भगवान् हो बाजे।
ल भइगयो भइगयो,
अब यस्तो छ कि अब यस्तो गल्ती कहिले पनि गर्दिनँ कसैको।
बानी सुधार्नु त्यति भए पुग्यो, मलाई भगवान् सगवान भन्नु पर्दैन।
ल बाजे ल।
काका ठ्याक्कै 15,000 छ है।
ल लगेर नातिनीको उपचार गर्ने, दौडिहाल, दौडी दौडी दौडी, ढिलो नगर।
हस्
ल चिन्ता नगर।
तैँ राख्न छोरी, तैँ राख।
सर, म गएँ ल।
ल ल जा बाबु, जाउँ जाउँ, बाबुलाई नि खुट्टा दुख्छ।
त्यही त उभिन गाह्रो भयो होला।
ठिक छ।
कस्तो बुवाको बानी, बेकारमा रिसाएर झर्किएर गाउँलेहरूले सुन्यो भने के भन्छन्?
जेसुकै भनौँ न छोरी, तेरो बदनाम गर्न खोजे होइन त्यसले।
भो के भयो अब?
भयो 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 भयो,
बिरामी मान्छे प्रेसर छ उफ्रिएर कस्तो क्या।
हिँड्नुहोस्।
तँ आइपुगिस् र मात्रै, तँ नआएकी भए आज त्यसको म छाला छाला तारिदिन्थेँ।
हेर न त्यहाँ बस्नु न सर, के हो के बुवा हजुरको बानी? झन् रिस नगर्नु, नकराउनु, धेरै ठुल्ठुलो स्वरले नबोल्नु भनेर कतिचोटि भने मैले। आमाले पनि त्यस्तै सम्झाउनुहुन्थ्यो र पनि हामी हिँडेको बेलामा बुरुक बुरुक उफ्रेर पो बस्नु भएछ। राम्रो मुखले सम्झाएर पठाइदिए भए त भइहाल्थ्यो।
त्यस्ता फटालाई राम्रो मुखले सम्झाउनु? हेर्न त्यहाँ लाज नभएको नकचरो, सहयोग माग्ने बेला त लुप्रुक्क परेर आउनु पर्दो रहेछ नि। हामी कहाँ कुनै गाउँलेले एक पैसा कसैले सहयोग गरेनछन्।
कहाँ गर्छन् त बुवा, उहाँको बानी पनि राम्रो हुनु पर्यो नि। फेरि अलि असल दुःख बुझ्ने, छरछिमेकीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने खालको छिमेकीसँग उहाँको सङ्गत भएको भए पो सहयोग गर्थे त। खालि अरूको कुरा काट्ने, अरूलाई पछार्ने, अरूलाई नराम्रो बनाउने, खालि नचाहिँदो काम मात्र गर्ने छिमेकीको सङ्गत गर्नुहुन्छ उहाँ दाइले, अनि कसले उहाँलाई सहयोग गर्थ्यो त? अब आजकै दिनबाट उहाँको अलिकति मात्र पनि बुद्धि रहेछ भनेदेखि साँचो छिमेकी चाहिँ को हो भन्ने कुरा उहाँले चिन्नुहुन्छ। हामीले सहयोग गऱ्यौँ नि त। अब यति गरेपछि त मैले त्यस्तो नराम्रो गर्दा गर्दै पनि, उहाँहरूको बदनाम गर्न खोज्दा खोज्दै पनि उहाँहरूले मलाई सहयोग गर्नुभयो भनेर उहाँको मनमा केही न केही सकारात्मक सोच त आउला नि। अब हजुरले रिसाएर थर्काएर पठाउनु भएको भएदेखि त अब अरू छिमेकी र हामीमा के फरक हुन्थ्यो र? त्यही भएर हामीलाई रिस गर्नेलाई पनि हामीले माया गर्नुपर्छ क्या बुवा।
ठिक छ छोरी, अब तैँले भने जस्तै त्यो सुध्रियो भने सुध्रियो, होइन भने अब आइन्दा त्यसलाई म आँगनमा टेक्नै दिँदैन फेरि।
नरिसाउनु न बुवा, हाम्रा छिमेकीहरू खराब भयो भने हामीलाई नै असर पर्ने हो, हाम्रा छिमेकीहरू असल भयो भने अब हामीहरूलाई नै फाइदा हुने हो। हामीले उहाँहरूको एक दुईवटा गल्तीहरूमा माफ गरिदिएर हामीले जानेको कुरा उहाँहरूलाई सम्झायौँ भनेदेखि उहाँहरू सुध्रिन पनि सक्नुहुन्छ नि। अझै पनि उहाँ सुध्रिनु भएन, फेरि पनि हाम्रो खैरो खन्नुभयो भने पनि अझै पनि माफ गरिदिने। कतिपटक चाहिँ गल्ती गर्नुहुन्छ होला र? गल्ती गर्दा गर्दा थाकेर साँच्चै नै गल्ती गर्नु नहुने रहेछ भनेर एक दिन न एक दिन त बुद्धि आउला नि उहाँहरूको। तर मेरो बुवा हजुर चाहिँ यसरी रिसाउने झर्किने बानी नगर्नु है, प्रेसर बढ्छ हजुरको।
ल ल छोरी ल। अनि बाबुको टाँका के भएछ, डाक्टरले के भने?
हेर न यतिखेर सोध्नुहुन्छ, अघिदेखि रिसको जोकमा केही बोल्नु भएन।
अब
ल अब रिसलाई शान्त गर्नु। सरको टाँका पनि खोलिदिनु भयो,
खोलिदिनु भयो, खोलिदिनु भयो।
ए घाउ ठिक भएछ बाबु?
अब हजुर, अब छिट्टै ठिक हुन्छ भन्नुभएको छ, ठिक भइसक्यो।
ए
ठिक भयो। त्यही पनि त्यहाँ चोट लाग्ला कि भनेर आउँदाखेरि चाहिँ खुट्टा यस्तो उचाली उचाली आउनुभयो।
ए
अहिले राम्रो छ।
ठिक छ बुवा, अब भोलि चाहिँ म लाग्नु पर्ला।
भोलि नै जाने र बाबु?
अब घाउ ठिक भइहाल्यो बुवा, अब जानुपर्छ।
जाने कुरा गर्दा नि मनै कस्तो कस्तो हुँदो रहेछ, अलि दिन बस्न मिल्दैन बाबु।
मिल्न त मिल्थ्यो नि बुवा, तर के गर्नु, अब यहाँ बसेको पनि यत्तिका दिन भइसक्यो। फेरि उता घरमा गएर आमासँग पनि केही कुरा बुझ्नु छ। ए अस्ति यहाँ आमाले पठाएको मान्छे भन्दै को आउनुभएको थियो, उहाँसँग बाटोमा पनि भेट भएको थियो। अब त्यो कुरा पनि गएर बुझ्नु छ, त्यसैले भोलि म जानुपर्छ बुवा।
त्यो कुरोको टुङ्गो लाउने हो भने चाहिँ जानुहोस् बाबु। अब मलाई पनि अस्तिको कुरो चाहिँ पटक्कै मन परेको थिएन। अब हजुरकी आमाले खोजिदिएको भन्दैमा हजुर जहाँ बस्नु भएको छ त्यहीँ आएर जथाभावी बोल्ने हो त त्यो केटीले? मलाई चाहिँ फिटिक्कै मन परेको थिएन छोरी।
हो नि बुवा, त्यही भएर त्यही कुरोको टुङ्गो लाउनु भए पनि म भोलि जानै पर्छ बुवा।
हुन्छ बाबु है,
बुवा म भरेको खानाको यसो तयारी गर्न जान्छु है भित्र।
ल छोरी ल ल।
बुवा,
हजुर
म भोलि गएपछि त हजुरहरूले मलाई बिर्सिनुहुन्छ होला है।
कस्तो कुरा गर्नुभयो बाबु तपाईँले, हामीले तपाईँलाई बिर्सिन सक्छौँ होला त? मैले त यहाँ मुटुमा सजाएर राखेको छु हजुरलाई, आफ्नो छोरोभन्दा पनि माथिको सोचेको छु बाबुलाई। मैले त त्यो केटीको कुरो बुझ्छु भनेर भने हुनाले मात्रै पठाउन लाए हजुरलाई, नत्र त कान्छीकी आमा आउँछ, कान्छीकी आमालाई भेटाएर मात्रै कुरा गरेर पठाउने विचार गरेको थिएँ बाबु। हामीले तपाईँलाई बिर्सिन्छौँ भन्ने कुरा त तपाईँले सोच्दा पनि नसोच्नुहोस् बाबु। बरु मिल्छ भने हजुरकी आमालाई यहीँबाट फोन गरेर त्यो केटीको कुरा के रहेछ बुझ्नुहोस् र केही दिन यहीँ बसिदिनुहोस्। त्यति गरिदिनु भयो भने म साह्रै खुसी हुन्थेँ बाबु।
त्यो त हो नि बुवा, म पनि त यहाँ बस्दा कति खुसी थिएँ नि, तर के गर्नु, त्यो आमाले पठाउनु भएको केटीको कारणले गर्दा मलाई साह्रै नै तनाव भएको छ बुवा। अब यो कुरा सबै आमालाई फोन गरेर बुझाउन त भन्दा पनि अब आमाको फोन बिग्रेको थियो, अब आमाको लागि भनेर ल्याएको फोन मसँगै छ। अब बुवा र बहिनी पनि बजारतिर बस्नुहुन्छ, त्यतै काम गर्नुहुन्छ। गाउँ पनि अलि पातलो नै छ, त्यही भएर अरूसँग बुझाउन त भन्न पनि मिल्दैन। त्यही भएर एकचोटि म घर गएर सबै कुरा बुझ्नै पर्छ बुवा।
त्यस्तो छ भने जानुहोस् बाबु। अब त गाडी पनि खुल्यो, राम्रोसँग गएर छिनोफानो गर्नुहोस्, आफ्नो ख्याल राख्नु होला। बरु हजुरले चाहिँ हामीलाई माया नमार्नु होला नि।
मार्दिनु बुवा, मार्दिनु, मबाट कहिले त्यस्तो हुँदैन। तपाईँहरू जस्तो असल मान्छेसँग बस्न पाएँ, सङ्गत गर्न पाएँ, मलाई त लाग्छ हजुरहरू जस्तो असल मान्छे अब मैले कहिल्यै सङ्गत गर्न पाउँदिनँ होला बुवा।
हामीले पनि त बाबु जस्तो मान्छेसँग भेट्न पायौँ, बाबुको यत्रो सहयोग पायौँ, आफ्नै परिवार जस्तो भएर बस्यो बाबु।
नरुनुहोस् बुवा।
होइन बाबु, बाबु अब हजुर गएपछि यसो बोल्न मन लाग्छ, बाबुको नम्बर चाहिँ यहाँ सारिदिनु न बाबु।
हुन्छ बुवा, लिनुहोस् त, मैले मेरो नम्बर सेभ गरिदिएको छु है।
हजुर हस् हजुर
अनि बुवा, कहिलेकाहीँ कान्छीजीलाई पनि मसँग बोल्न मन लाग्यो भने यो नम्बर दिनु होला है।
भइहाल्छ नि बाबु। फोन गर्दाखेरि बाउछोरी सँगै बसेर कुरा गरौँला नि। अब नम्बर भएपछि त दिन रात हजुरसित बोलिरहँला नि।
हुन्छ बुवा।
बाबु अब हजुर भोलि बिहानै हिँड्नुपर्छ, साँझ पनि पर्न लाग्यो, छोरीले भात पकाइसक्यो होली, खाएर चाँडै सुतौँ बाबु।
हजुर
जाउँ हिँड।
हुन्छ।
आए बाबु। बाबु बिहान भान्सा गरेर गयो हुन्न बाबु?
हजुर हुँदैन बुवा, सबेरै जान्छु, टाढा छ।
हुन्छ बाबु, त्यही भएर बेलैमा सुत्नुहोस्। अब निन्द्रा पुगेन भने बाटोमा आँखा पोल्ला फेरि हजुरको, म पनि निदाइहाल्छु,
हुन्छ बुवा, आफ्नो ख्याल गर्नुहोला, औषधि टाइममै खानुहोस् है।
खाइहाल्छु नि बाबु। अब मैले औषधि खाने बिर्सेँ नि, छोरीले सम्झाइहाल्छ नि, उसले खुवाइहाल्छ, मेरो चिन्तै गर्नु पर्दैन बाबुले। अब अहिले त दुख्न पनि कम भइरहेछ। हिजो राति चाहिँ असाध्यै टनक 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 टन्केर दुखेको थियो। अब छोरीले दुख्नु कम हुने औषधि ल्याइदिएकी थिए, खाइहाल्छु नि बाबु। ल आराम गर्नुहोस् है, म पनि सुत्न जान्छु।
हस्।
अब भोलि बाबु गएपछि यो घर शून्य हुन्छ। आफ्ना भएका दुईटा छोरा भएको नभएको सरह भइगयो। अब आफ्ना दुईवटा छोराको झल्को मेटाइदिनु भएको थियो बाबु यहाँ बसेर। अब भोलिदेखि त यो मन यो घर सबै शून्य नै हुने भयो। के गर्नु, कान्छीकी आमा आउलिन् र बाबुलाई आफ्नो मनमा लागेको कुरा सारा भनौला भन्ठानेको थिएँ। कान्छीकी आमा आउने टुङ्गै भएन। तर केही छैन, बाबुले फोन नम्बर दिइहाल्नु भएछ। कान्छीकी आमा आउँदा साथ कान्छीकी आमासित सल्लाह गरेर फोन भए भए पनि सारा मनका कुरा भनिदिन्छु। बाबुको बुवा आमा मान्नुभयो भने त मैले त छोरो ज्वाइँ दुवै पाउँछु।
बुवा औषधि त नखाइ सुत्नुभयो त बुवा, औषधि खानु फेरि राति गाह्रो हुने हो कि।
है ए
बिस्तारै।
छोरी, अहिले त दुख्या छैन हो, औषधि खानु कि नखानु त छोरी?
हजुर। हो, दुखा छैन भने त नखानु है बुवा, राति दुख्यो भने खानु है।
हुन्छ हुन्छ,
ल मेरो बुवालाई अब ठिक हुन्छ, औषधि नखाए पनि ठिक होला जस्तो छ।
निको भयो मलाई।
ल बुवा, ल सुत्नु, ल सुत्नु।
औषधि चाहिँ त्यहाँ राख्दै छोरी।
ल राति गाह्रो भयो भने खानुपर्छ है बुवा।
हुन्छ छोरी हुन्छ।
बुवा भन्नु है ल।
हजुर ल छोरी ल।
ल अब निदाउनु है बुवा, गाह्रो भयो भने भन्नु है, औषधि त्यहीँ छ, म खुवाइहाल्छु बेलुका।
हुन्छ छोरी। ए छोरी,
हजुर।
आजदेखि त पनि आफ्नै ओछ्यानमा गएर सुत्न है। यतिका दिन भइसक्यो त राम्रोसित निदाएकी नै छैनस्। आज चाहिँ उतै गएर सुत्न छोरी।
कसले भन्नु बुवा म निदा छैन भनेर? म आनन्दले निदाएको छु, झन् बुवाको छेउमा ढुक्कले निदाएको छु। हजुर निदाउनु ल, म पनि अब निदाउँछु है बुवा।
त्यसो नभन्न छोरी, त निदाइनस् भने मलाई निदै लाग्दैन, छटपटी छटपटी हुन्छ। मैले भने मान्न छोरी, उता गएर सुत्न जा, जा छोरी जा।
म निदाएको छु। अनि हजुरलाई राति गाह्रो भयो भने बुवा मैले थाहा पाउँदिनँ क्या उता भएपछि।
बोलाइहाल्छु नि म। ए छोरी मलाई गाह्रो भयो औषधि खुवाउनुले भनेर बोलाइहाल्छु नि छोरी। जा जा।
है बुवा, आमा नआउन्जेल म यहीँ भयो भने तपाईँलाई राति गाह्रो हुँदा सजिलो हुन्थ्यो नि, तपाईँले दुख्छ रात।
दुख्दैन हेत्तेरी, मलाई निको भइसक्यो छोरी, अहिलेसम्म दुखेको छैन। मैले भने मान्न छोरी, जा उतै गएर सुत्न, आफ्नै ओछ्यानमा गएर सुत्छ।
राति गाह्रो भयो भने भन्नुहोस् है त।
भनिहाल्छु नि, आफ्नै छोरीलाई म भन्दिनँ भने।
ल सजिलो गरी सुत्नु है बुवा।
जा ल ल छोरी, म
ल मनमा केही कुरा खेलाउने होइन है बुवा।
केही खेलाउँदिनँ छोरी। ल ल छोरी जा,
ल सुत्नु है त। राति ढाड दुख्यो केही समस्या भयो भने मलाई भन्नु है बुवा।
बोलाइहाल्छु नि। हरे शिव, जा छोरी जा, म पनि निदाउँछु अब जा।
ल हस्।
हिजो अस्ति त रातभरि बुवाकै छेउमा बस्नुहुन्थ्यो, आज त बस्नु पनि भएन। उफ, भोलि त घर जानु छ। त्यो अनुहार राम्रोसँग देख्न पनि पाउँदैन कि क्या हो? के गर्ने होला? प्रस्ताव आउला भनेको त्यो पनि त्यत्तिकै भयो। हुँदा हुँदा अब त अनुहार पनि राम्रोसँग देख्न नपाउने भए।
कस्तो चिसो हावा आयो कहाँबाट? ए झ्याल पो खुल्लै रहेछ। ए प्रभु रक्षा गर है।
हजुर मेरो आँखा अगाडि हुन्जेल मलाई कहिल्यै गाह्रो हुँदैन। म हजुरलाई कहिल्यै लड्न दिने छैन। केही गरी हजुरको गोडाहरू चिप्लेमा म मेरो हत्केलाले थामेर राख्नेछु।
हरेक छोरी मान्छेले सागर सर जस्तै माया गर्ने श्रीमान पाउन्, जसले आफ्नी श्रीमतीका पाइलाहरू कहिले चिप्लन दिनुहुने छैन। के गर्नु, आफ्नो भाग्यमा त त्यस्तो माया गर्ने श्रीमान पाउन लेखेकै रहेनछ। तर पनि किन आजदेखि मलाई उहाँको धेरै माया लाग्न थालेको छ। भोलि त गइहाल्नुहुन्छ, यतिखेर त निदाइसक्नुभयो होला। आज टाढैबाट भए पनि उहाँलाई मनभरि हिँड्ने गरी हेर्छु। भोलिदेखि त त्यो अनुहार देख्न पनि पाउँदिनँ होला। किन होला यतिखेरसम्म सर निदाउनु भएकै रहेनछ, छटपटिएर पो बस्नु भएको छ त। के भयो होला? सोधौँ भने पनि यति राति म कसरी बोल्नु? कस्तो दिन आयो, फेरि पनि मैले कसैलाई मन पराउला, यसरी छटपट्याउला भनेर त मैले सोचेकी पनि थिइनँ। तर उहाँको लागि के भइरहेछ यो मलाई? यतिखेर निदाउनु भयो होला कि? अब एकचोटि हेर्नु पर्यो। ल, अझै निदाउनु भएको छैन जस्तो छ। किन ननिदाउनु भएको होला? न आज टाँका खोलेको, घाउ झन् धेरै दुख्यो कि के भयो होला? होइन, मलाई यो के भइरहेछ? यति राति कुनै पुरुषलाई हेरेर बसिरहेकी छु। ठिक त छु म। मैले यसरी उहाँलाई हेरेर बसेको कुरा उहाँले थाहा पाउनुभयो भने उहाँले मलाई के सोच्नुहुन्छ होला? यो म के गर्दैछु? एउटी विधवा भएर कसैको माया पाउनु, कसैको दिगो साथ पाउनु, यो त मेरो भाग्यमै छैन। तर आज यो मन फेरि किन यस्तो भइरहेको छ? उहाँलाई किन चाहिरहेको छ मेरो मनले? उहाँले मेरो वास्तविकता थाहा पाउनुभयो भने मेरो जीवन पहिलाको भन्दा पनि अझ दुःखदायी हुन सक्छ।
त्यसैले मैले यस्तो कुराहरू कल्पना पनि गर्न सुहाउँदैन। म यसरी उहाँको लागि रोएर पागल जस्तै हुन थालेँ भने त मेरी सानी छोरीको भविष्य के हुन्छ? म यस्तो कुरामा भुलिनुहुन्न। मैले मेरो छोरीको लागि सोच्नुपर्छ। उहाँको मनमा मेरो लागि केही पनि छैन। उहाँको मनमा वास्तवमै मेरो लागि केही हुन्थ्यो भने त उहाँले मुख खोलेर भनिहाल्नुहुन्थ्यो नि। जे भए पनि उहाँ मेरो मनमा आजदेखि बसिसक्नु भएको छ। निदाउनु भयो होला कि भएन होला, अब एकचोटि हेर्छु अनि सुत्नु पर्ला। ल, अहिलेसम्म निदाउनु भएको रहेनछ। उहाँलाई के भएको होला? न उहाँले पनि मनमा कुरा गुम्स्याएर उहाँलाई छटपटी भएर निदाउनै नसक्नु भएको पो हो कि? मैले यसरी हेरिराखेको कुरा बुवाले थाहा पाउनुभयो भनेदेखि बुवाले के सोच्नुहुन्छ? म यहाँ यसरी बस्नु हुँदैन।
साह्रै छटपटी भयो, के गर्ने होला? कसरी आफ्नो मनको कुरा कान्छीजीसम्म पुर्याउने होला? मनको कुरा उहाँसम्म नपुर्याएसम्म मलाई शान्ति नै नमिल्ने भयो। के गर्ने होला? भोलि कान्छीजीलाई छोडेर कसरी जाने होला? मनको कुरा भनौँ भने उहाँको मन दुख्ला कि भन्ने डर लाग्छ, नभनौँ भने आफै भित्रभित्रै जलिसके।
भाग्यमै रुन लेखेपछि कसको के लाग्दो रहेछ र? मान्छेहरू कसैको माया पाउँदा खुसी हुन्छन्, तर आफूलाई त कसैको माया पाएको महसुस हुँदा पनि रुनु परेको छ। यो समाज अनि मैले उहाँसँगको जीवन त कल्पना पनि गर्न सक्दैन। मेरो कारणले गर्दा उहाँलाई धेरै दुःख हुन सक्छ। मेरो कारणले गर्दा उहाँको समाजमा इज्जत घट्न सक्छ। अबदेखि मैले यस्तो कुरा कल्पना पनि गर्नु हुँदैन। सम्भवै नहुने कुराको कल्पना गरेर आफूलाई कमजोर बनाए भने मेरी छोरीको भविष्य के हुन्छ? यो सब बुझ्दा बुझ्दै पनि आज के भइरहेको छ मलाई?
कति चाँडै उठेर काम गर्न थाल्नु भएछ।
कति चाँडै उठ्नुभएछ त।
हजुर, कस्तो निन्द्रा पनि लागेन, फेरि अब घर पनि टाढा छ, गाडी नपाउन सक्छ जस्तो लाग्यो, त्यही भएर म त छिट्टै उठेँ।
जानुहोस्, हातमुख धोएर आउनुहोस् है। मैले हजुरको लागि रोटी तरकारी बनाएकी छु, खानुहोस् अनि जानुहोला।
ओहो, कति चाँडै यति धेरै खानेकुरा बनाउनु भएछ त,
खानुहोस् है। केही छैन, यो निङ्ग्रो टिप्या थियो अलिकति, अनि त्यही बनाइदिएको रोटी। तातो पानी छ, पानी पिउनु, पहिला पानी पिउनुहोस् अनि खानुहोस् है।
यति बिहानै खाना र।
खानु परिहाल्यो नि, बाटोमा भोक लाग्ला फेरि। हजुरलाई बाटोमा भोक लाग्ला भनेर टिफिनमा पनि राखिदिएकी छु। अहिले यो खाएर जानुहोस्, बाटोमा भोक लाग्यो भने टिफिनको खानु होला। यस्तो बेलामा बाहिरको खानु पनि ठिक हुँदैन, त्यही भएर खानुहोस् है।
कान्छीजी,
हजुर।
किन यति धेरै मेरो ख्याल गर्नुहुन्छ?
हजुरको मात्र होइन, म सबैको ख्याल गर्छु। मेरो घरमा आउने पाहुना भनेको मेरो लागि ईश्वर सम्मान हुन्, त्यसैले त्यसो केही पनि होइन। ल खाइहाल्नुहोस् त, नुनिलो खानुहोस्, रोटी खानुहोस्, पहिला पानी पिउनुहोस् है।
मलाई यति धेरै माया गर्ने मान्छेलाई छोडेर जाँदैछु म आज, कसरी जाने होला म?
सर, किन टोलाएर बस्नुभएको? खानुहोस् न तातै।
हुन्छ, हजुर पनि खानुहोस् न,
म कहाँ जानु छ र खानु? हजुर पो टाढाको यात्रा गर्दै हुनुहुन्छ, बाटोमा भोक लाग्ला भनेर हजुरलाई दिएँ कि त। म त कहीँ जानु छैन, घरै बस्ने मान्छे। नर्मल खाना खाने टाइममा खाइहाल्छु नि। खानुहोस् खानुहोस्।
एक गाँस मात्र भए पनि खानुहोस् न, अनि म पनि खान्छु।
किन जिद्दी गर्नुभएको सर? चिसो भएपछि रोटी मिठो हुँदैन, फेरि मलाई खाली पेटमा रोटी खान मन लाग्दैन क्या। हजुर खानुहोस् न,
मेरो पनि त खाली पेटै हो नि, मलाई चाहिँ मन लाग्छ होला त, त्यही भएर तपाईँ पनि थोरै खानुहोस् न, अनि म खान्छु है।
खानुहोस् न भने।
अह, हजुर एकचोटि आएर यहाँ खानुहोस्, अनि मात्र म पनि खान्छु, नत्र खाँदिनँ।
कस्तो जिद्दी गर्नुभएको, कस्तो जिद्दी गर्नुभएको सर, बच्चा जस्तो। ल हजुर खानुहोस् अनि म खान्छु।
पहिला हजुर खानु न,
हजुरको लागि बनाइदिएकी हौँ, खानुहोस्।
पहिला तपाईँ खानु, अनि म खाइहाल्छु नि।
ल भयो, अब खानुहोस् है।
पहिला मलाई यो दिनुहोस् न, यो खान्छु नि।
हजुर, यो त मेरो जुठो हो, जो पायो त्यहीको जुठो खान्छन् त।
कसैले पनि जो पायो त्यो जुठो खाँदैन, म पनि खान्न, तर तपाईँ जो पायो त्यो होइन, त्यही भएर खान्छु।
पहिला एक ग्लास खाइदिनुहोस् भन्नुभयो, खाइदिएँ। फेरि अहिले जुठो खान्छु भन्नुहुन्छ। हजुरले जे भने त्यही माने भनेदेखि त
होइन होइन, अरू मेरो केही चाहना छैन, म यति खान्छु, पुग्यो।
के फरक छ र त्यसमा र यसमा? खानुहोस् न त्यो।
धेरै फरक छ, यो हजुरको जुठो होइन, यो हो। किनकि थाहा छ मलाई जुठो खानु हुँदैन, माया बढ्छ, त्यही भएर म खान्छु।
बढाउनै नमिल्ने मायालाई अगाडि बढाएर के गर्नुहुन्छ?
होइन, म यो खान्छु।
खाँदै गर्नुहोस् है, म बुवालाई उठाएर आउँछु। फेरि हजुर जाने बेला उठ्नु भएन भने।
यतिखेरसम्म त केही भन्नु भएन। अब झन् बुवा उठ्नु भएपछि त उहाँले आफ्नो मनको कुरा मलाई भन्नै सक्नुहुन्न। यो जुनीमा उहाँको मुखबाट प्रेम प्रस्ताव मैले सुन्न पाउँछु जस्तो मलाई लागेन। त्यसैले कुनै न कुनै माध्यमबाट उहाँ समक्ष मेरो प्रेम प्रस्ताव पुर्याएरै छाड्छु। थाहा छ मलाई, जुठो खानु हुँदैन, माया बढ्छ, त्यही भएर म खान्छु।
कान्छी, किन रोयो कि त? के भयो छोरी तँलाई?
केही भएको छैन बा, केही पनि भएको छैन।
केही नभइकन नि मान्छे रुन्छन् त। के भयो तँलाई, मलाई भन् त छोरी।
होइन, बिहान बिहानै छोरीको याद आयो त्यही भएर हो बुवा, अरू केही नै भएको छैन।
ए, छोरीको पो याद आयो। अब तेरी छोरी त हजुरआमासित छ नि, चिन्ता नलि क्या छोरीको। अलि दिन चुप्पो लागेकी थिए, फेरि छोरीको यादमा रुन थाली। छोरीको यादले मात्रै रोकी होस् नि, अरू त केही भएको छैन नि तँलाई। नडाँट है मलाई।
म बुवालाई ढाँट्छु होला त। ओ सागर सर पनि घर जान रेडी हुनुभएको छ, बुवालाई भेट्ने भन्नुभएको थियो, अनि त्यही भएर म तपाईँलाई उठाउन आएको खास चाहिँ। जाउँ बुवा।
ए हो र, उठ्छु म पनि अब। अनि तैँले बिहान बिहानै के मुख हाले कि?
ए सागर सरलाई खाजा बनाइदिएको, अनि तपाईँ पनि खान्न भन्नुभयो, अनि अलिकति खाएको बुवा रोटी।
ए ल ल ल, म पनि उठ्छु अब।
हस्।
ए प्रभु।
ओए कहाँ हिँडेको यसरी कसेर?
अनि तेरो खुस्क्यो कि क्या हो? हामी कहाँ भनेर हिँडेको बिर्सिस? त्यही कान्छीको घर जानु लाग्यो नि।
त्यही कान्छीको घर अरे। अनि अस्ति चर्काएको तैँले पनि बिर्सिस्, आज चाहिँ फेरि त्यसो गरी चर्काउँछ अनि खालि त्यही कान्छीको घर जान्छु मात्र भनेर हिँड्छ। मलाई त डर लाग्छ भाइ, तँलाई कुटेको देख्दै मेरो गाला अस्तिदेखि नै तर्सिरहेछ है।
ए चुप लाग्न चुप लाग, चड्काउँदैन क्या आज। मैले त्यसरी चड्काउने गरी प्लान गरेकै छैन, मैले त अर्कै प्लान बुनिसकेँ, तँलाई के थाहा? हिँड्जाम त्यहाँ कान्छीकोमा।
कस्तो चाहिँ प्लान बुन्छेस् हौ? अब अस्ति नि यही छोटा लुगा लाएर गएको सागरले मन पराएन भने कि होइनस्, फेरि आज नि यही छोटो कट्टु लगाइछ, त्यो एउटा टी सर्ट चाहिँ फेरि चाहिँ त्यति मात्र हो। होइन त्यो सागरले यो कट्टु र टी सर्ट लगाएको मन पराउँदैन भने कि होइनस्, फेरि यही लाएर हिँडिस् अनि अस्तिको जस्तो चर्काउलै केटी, विचार गर्ने विचार।
म त यो कुरा त यादै नगरिरहेको। ल यहाँ बस्दै गर, म लुगा फेरेर आउँछु। अब हेर्दै गर म कस्ती भएर आउँदै रहेछु।
लु जा जा हेरौँ। त्यो केटी लुगा फेर्छु भनेर त गई, झन् त्यहाँभन्दा नि छोटो कट्टु लाएर आइ भने मलाई पो आपत छ है। मान्छे नि छट्टु, लुगा लाउँछ कट्टु, हट यो केटीले त बर्बादै पार्ने भयो। अब त्योभन्दा नि झन् छोटो कट्टु लाएर आयो भने त त्यो सागर त ठाउँको ठाउँ फुर्लुक्कै लडेर बिहोस भयो भने त मलाई पो आपत छ है, के पो गर्नु होला होइन। अब त्यसलाई कट्टु लाएर फेरि नै आयो भने त्यसलाई साइड लगाइदिएर बरु यही धोती र चोलो लाएर म जान पर्यो यसो ट्राई मार्नलाई, न केटो पट्टी पो हाल्छ कि। आफूलाई नि घरमा बुढोले ढोक्सी र सोक्सी भनेर साह्रो रिस उठाइएछ, त्यति राम्रो स्लिम केटो पाएँ त म पनि फुत्तै जान्थेँ मन परायो भने त। तर एकचोटि चाहिँ जानु पऱ्यो है, म पनि ट्राई मार्नु पऱ्यो। कति त्यसलाई मात्रै ट्राई मार्न दिनु।
ल त बुवा, म जान्छु।
आफ्नो ख्याल गर्नु होला है। म यत्तिका दिन बसुन्जेल मैले जानी नजानी केही गल्ती गरेको रहेछु भने मलाई आफ्नै छोरो सम्झेर माफ गरिदिनु है बुवा।
त्यसो नभन्नुहोस् बाबु, हजुरबाट त्यस्तो गल्ती कहिले भएको छैन, हुन पनि सक्दैन बाबु। बरु हामीबाट जानी नजानी केही मन दुखेको छ भने माफ गरिदिनु होला हामीलाई
छैन बुवा, त्यस्तो पनि हुन्छ त।
बाबु। अब गाडी नपाइएला, राम्रोसँग जानु होला है बाबु।
सर, हजुरलाई दिउँसो बाटोमा खानुहुन्छ भनेर यहाँ केही खानेकुरा बनाइदिएको थिएँ, ब्यागमा राख्दिनै बिर्सेछु, तपाईँहरू निस्किहाल्नु भएछ।
आहा छोरी, तैँले एकदमै राम्रो काम गरिस्।
हजुर
अब बाटा जे पाए त्यही खाने जमाना पनि छैन, टिफिन बनाइदिछेस्, साह्रै राम्रो गरिस्। एहे छोरी, मैले पनि बाबुलाई केही दिनु छ, मैले त भुसुक्कै बिर्सेँ। एकैछिन है, एकैछिन एकैछिन छ
राख्नुहोस्, राख्नुहोस् न, लिनुहोस् न भने।
यो पढ्नुहोस् है,
के हो यो?
जे भए पनि पढ्नुहोस् न, सकेसम्म छिटो पढ्नुहोस्। यहाँ होइन, कतै एकान्तमा गएर पढ्नुहोस्।
बाबु। मैले व्यापार गर्न जाँदाखेरि छोरालाई ल्याइदिएको थिएँ, अब त्यो कुलङ्गारले घरै छोडिगयो। मेरो तर्फबाट बाबुलाई चिनु, लिनुहोस् न बाबु।
बुवा, किन यति धेरै दुःख गर्नु पर्थ्यो र?
दुःख कहाँ हुनु बाबु, अब छोरालाई ल्याइदिएको छोरालाई नै दिँदैछु नि। मैले बाबुलाई आफ्नै छोरो मानेको छु, लिइदिनुहोस् न बाबु। लिनु भएन भने मेरो मन दुख्छ बाबु, लिइदिनुहोस्।
बुवा, म यतिका दिन बसेँ, हजुरहरूलाई दुःख मात्रै दिएँ, मैले केही गर्न सकिनँ।
धेरै गर्नुभएको छ बाबुले, धेरै गर्नुभएको छ, हामीले बरु केही गर्न सकेका छैन बाबुलाई। लिनुहोस् न बाबु, लिनुहोस्।
ल त बुवा, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है।
हस् बाबु, हस् बाबु, ढिलो नगर्नुहोस्, गाडी नपाइएला फेरि। जानु बाबु। बाबु जाउँ जाउँ, हिँड्नुहोस्, म तलसम्म पुऱ्याउँछु बाबुलाई।
बुवा, हजुर आफै बिरामी हुनुहुन्छ, कहाँ मलाई पुऱ्याउनु पर्दैन बुवा, म गइहाल्छु नि।
हजुर
ए अनि सुन्नुहोस् त, मैले हजुरको लागि केही गर्न सकिनँ, हजुरलाई जे मनपर्छ त्यो किनेर यसो लाउनुहोस् है।
हजुर। होइन बाबु, हजुर यात्रामा हिँडे मान्छे, उल्टो मैले दिन पर्ने, यस्तो नगर्नु न बाबु।
बुवा राख्नुहोस् न, राख्नुहोस् न।
हजुर न, यसो यति धेरै पैसा मैले कसरी, नाइ बाबु, मलाई त्यसो नगर्नु न बाबु।
बुवा, म हजुरको छोरो होइन?
ओ बाबु,
अनि छोरोले दिएको राख्नु हुँदैन त, राख्नुहोस्। बुवा, हजुरले यदि राख्नु भएन भने नि म खुसी हुँदिनँ, राख्नुहोस्।
त्यसो नभन्नु बाबु, त्यसो नभन्नु।
बुवा, ल त बुवा, आफ्नो ख्याल गर्नु है, म जान्छु।
हस् बाबु, बाबु, बाबु।
मेरो बाबु।
बुवा नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् बुवा,
म रुन्न बाबु, म रुन्न जानु।
नरोइ जानुहोस् है
हजुरलाई शुभ यात्रा बाबु, जानु। म रुन्न बाबु।
बुवा, बुवा नरोइ बस्नुहोस् है। हजुर नरोइ जानुहोस् अनि बल्ल म जान्छु।
हुन्छ बाबु, जानु न, म यहीँ बस्छु एकछिन, हजुरलाई हेर्छु। म रुन्न क्या, जानु न।
बुवा जानुहोस् न, हजुर जानु भएन त म पनि जान्न।
होइन बाबु, म यहीँ बसेर हेर्छु एकछिन भए पनि।
बुवा
जानु न बाबु।
म हजुरलाई रुवाएर जानु छ?
म रुन्न, ल हेर्नु।
ल अब घर जानुहोस्, म पनि घर जान्छु है।
हुन्छ हुन्छ।
ल आफ्नो ख्याल गर्नु है बुवा।
आफ्ना छोराहरूले कमाएर लाभा तँलाई खर्च भनेर कहिले दिएनन्। यो बुढेसकालमा तिनीहरूले कमाएर मलाई पाल्नुपर्ने बेलामा अनुहारसम्म नदेखाइ कहाँ गएर बसेका छन् बसेका छन्। तर यी कहाँ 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 कसका कसका छोराले बुवा तपाईँको छोराले दिएको पैसा राख्नुहोस् भनेर यत्रो पैसा दिएर गए। हे ईश्वर, यो तिमीले कस्तो साइनो जुराइदेऊ नि प्रभु। मेरो आफ्नै छोरो पनि यस्तै सागर बाबु जस्तै भइदिएको भए आज मैले रुनु पर्दैन थियो होला। हे भगवान, सागर बाबु जस्तै असल छोरा देऊ है सबैलाई। आफ्नो छोराको कारणले मैले जस्तो रुन कसैले पनि नपरोस्।
छिटो छिटो घाँस काटेर खाजा बनाउनु पर्छ। ओए, त्यो रामचन्द्र बुवालाई के भएछ? किन रोइरहेछ बुढो?
के हुनु, मेरो जस्तो छोरी कसैको छैन भन्थे, छोरी पहिला गई होला नि।
ओ बाजे, के भयो?
केही होइन, केही भएको छैन।
किन ढाँट्नुहुन्छ? आफ्नै छोरी जस्तो कसैको छैन भन्ठान्नुहुन्थ्यो, आखिर छोरी पहिल्यै गए होइन त?
चुप लाग छडुलीहरू, मुखा जे आयो त्यही बोल्छौ। होइन, मेरी छोरी पहिला जाओस् कि बिहे गरेर जाओस् कि तिमीहरूलाई के को चासो? खुरुखुरु आफ्नो काम गरेर खानु नि। अर्का छोरीको कुरा काटेको छ, हिँडेको छ। अब आइन्दा मेरो घरको बाटो नहिँड्नु तिमीहरू, भनेको छु मैले। जाऊ खुर्कन।
मेरो बारीमा जाने बाटो त यही छ त, कताबाट जानु? जामै।
आफ्नो छोरी पहिला गए जस्तो छ, हामीसँग रिसाउँछन्।
यस्ता त छन् गाउँलेहरू, मनको बोह पोकेर रुन पनि पाइनँ मैले। कहाँ जाउँ म? भित्र जाउँ भने छोरीले देख्छ रोएको।
डियर कान्छीजी, आज म तपाईँको अगाडि प्रत्यक्ष रूपमा मैले भन्न नसकेका केही कुराहरू यो पत्र मार्फत भन्दैछु। मलाई धेरै भूमिका बाँध्न त आउँदैन। मैले यो कुरा तपाईँ अगाडि आउँदा नै धेरै पटक भन्न खोजेको थिएँ, भन्ने आँट नै आएन। तपाईँको मनमा पनि मेरो लागि केही होला, एक न एक दिन त भन्नुहुन्छ भन्ने आशमा बसेँ। हजुरबाट पनि केही कुरा नआएपछि आज म धेरै निराश हुँदै यो पत्र लेख्दैछु। अब मेरो खुसी तपाईँकै हातमा छ। आज मेरो यो प्रस्ताव स्वीकार गर्नुभयो भने म जति खुसी सायद कोही हुँदैन होला। बिन्ती छ, मलाई निराश नबनाइदिनु होला। I love you कान्छीजी, I love you. Do you love me? म तपाईँलाई अस्ति पहिलो पटक म घर जान लाग्दा लडेको ठाउँमा कुरिरहेको हुन्छु। हजुर त्यहाँ आउनुभयो भने म बुझ्नेछु तपाईँ मलाई माया गर्नुहुन्छ। आउनु भएन भने म निराश हुँदै फर्किनेछु। उही तपाईँलाई धेरै माया गर्ने सागर।
मेरो मनमा जे थियो उहाँको मनमा पनि त्यही रहेछ। अब के गर्नु म? सबैभन्दा पहिला मैले आफ्नो सबै वास्तविकता उहाँलाई भन्नुपर्छ। आज म के हो भन्ने कुरा सबै भनिदिन्छु। त्यसपछि आफ्नो निर्णय उहाँ आफैले लिनुहुन्छ होला नि। म छिट्टो गइहाल्नुपर्छ।